पनि उर्ल्यौँ र उनीहरूको लागि उनीहरूको अगाडिसँग हामी बोलौँ भने त्यसरी कुरा गर्दैन।
अलिअलि पछाडि पछाडि बस्दिनु है।
अब बन्ने सरकारले कम्तीमा पनि यी बच्चाहरू जसको अब बुवा छैनन्, कसले पाल्ने यो परिवारलाई, कसले हेर्ने यो परिवारलाई?
अलि पछाडि पछाडि
रोएर आमा बिचरा सडकमा हुनुहुन्छ। यस्तै यहाँ सबै पीडित परिवार हो, उहाँहरूको लागि को बोल्ने? अब जो पनि आउँछ नेतृत्वमा तिनले सबैभन्दा पहिले जेनजीको नेतृत्वको नाममा कोहीसँग बहस गर्ने होइन, वार्ता गर्ने होइन, विभिन्न मिडियामा धाउने होइन। अब हेर्ने हो त केवल यो परिवारलाई। जेनजीको नेतृत्व कोही छैन। हिजो नेतृत्वविहीन आन्दोलन, आज को नेता कसरी जन्मियो? सडकबाट हामीले पनि बोल्दैछौँ, हामीलाई खतरा हुन्छ भने त्यो बिहोर्न तयार छौँ, तर नेता कोही छैन, नेता होइन। स्वतःस्फूर्त उहाँहरूले रगत बगाउनु भएको हो। राष्ट्रको लागि, देशको लागि रगत बगाएको मान्छेलाई शहीद घोषणा गर्नुपर्छ र यो परिवारलाई राज्यले हेर्नुपर्छ, न कि नेताको नाममा कसैलाई पनि हुँदैन, फाइदा उठाउन दिनुहुन्न। यो कुरा हाम्रो सडकबाट यही माग छ र यो परिवारको पनि यही माग हो, होइन?
यही नै हाम्रो जे छ, तपाईँ जसरी बोल्नु भएको छ नि, यही नै हाम्रो माग भनेको नै त्यही हो।
सर्वप्रथम चाहिँ
गरिदिनु ल। एकछिन ल, एकछिन ल, आया छिरो।